आमा नमस्कार। हजुर आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै छु।
तपाईँ पिण्ड खाने बेला दिनकै माइतीघर किन धाउनुहुन्छ भन्नुहोस् त? तपाईँलाई सामाजिक सञ्जालमा त्यही भनेर कमेन्ट आएको छ क्या, यी आमा त पिण्ड खाने बेला दिनकै माइतीघर आउँछन्, किन आउँछन् होला भनेर धेरैले चासो राखेका छन्। अब प्रष्ट भनिदिनुहोस् आज।
पिण्ड खाने बेलामा आमा माइती घर आएन भने यो देश कसरी बाँच्छ होला त? तपाईँहरूलाई चाहिँ भोलि चाहिँ विदेशीको चाहिँ स्याप्लासमा पर्छ भनेर हामीले चाहिँ पिण्ड खाने बेला पनि जानुपर्छ भनेर आएको।
अनि तपाईँ यहाँ आएपछि देश चाहिँ बस्ने नत्र मर्ने भयो।
अब अस्ति के भयो, गणतन्त्रले के गर्यो? कतिजना मान्छे मार्यो? तपाईँहरूले रेकर्ड गरिरहनु भएको छ नि। हो, यो देश मान्छे मारिरहने, भ्रष्टाचार गर्ने, सधैँ हत्या हिंसा बलात्कार गर्ने, पैसा कमाउने कमाइरहने, हामी चाहिँ मरिरहने, हाम्रा छोराछोरी चाहिँ सधैँ बिहाल भएर हिँड्ने, दुःख पाएर सडकमा बसेर कराइरहने हो। हाम्रो देशको नीति नियम हो। नीति
अनि तपाईँ चाहिँ किन आउनु भयो ठ्याक्कै भनिदिनुहोस् न।
यो नीति नियम नभएर विकृति ढङ्गले देश चलाएको भएर जुन संविधान बनाएको छ त्यो संविधान नमान्छ भने किन चाहियो यो संविधान?
ए भनेपछि तपाईँ संविधान खारेज गर्नुपर्छ भनेर माइतीघर आउनु भयो?
खारिज त 72 साललाई त खारिजै गर्नुपर्छ। त्यसलाई नगरेसम्म त हामी कुनै हालतमा छोड्दैनौँ। यो देशको गतिविधि त तपाईँहरूमा पनि पर्नु भएको छैन यसमा त।
होइन, संविधान खारेज गरेर देश चाहिँ कसरी चलाउने त?
देश कसरी चलाउने? जनतालाई नयाँ नयाँ मोड खोजेको छ क्या देशले, नयाँ मोड चाहियो देशमा, जनताले चाहेको व्यवस्था लागू गर्नु पर्यो। जब अहिले बालेन सरले, म अब बालेन सरकोमा जान्छु है,
ओ नयाँ त्यो तपाईँले नयाँ भन्नुभयो, नयाँ त आइहाल्नु भयो नि। बालेन सर आउनु भएको छ, दुई तिहाई सहितको घन्टीको सरकार आएको छ, योभन्दा नयाँ के चाहियो तपाईँलाई?
आज समथिङ 2 महिना लगभग 1.5 महिना, अब 1 महिना 20 दिन जस्तो भयो। उहाँले चाहिँ जुन प्रधानमन्त्री जुन 21 गतेको चुनाव 2 दिन 3 दिनपछि त अब उहाँ नै आउनुभयो। अब म प्रधानमन्त्री भने त उहाँलाई थाहा छ नि। यो भित्रमा के गर्नुपर्छ भने देश चलाउने भनेपछि अब क्यालकुलेटर गर्नु पर्यो मेरो जनतालाई। मैले अब म प्रधानमन्त्री भएर मैले देश कसरी चलाउने, मैले कस्तो व्यवस्था दिने, मैले कस्तो व्यवस्था ल्याउने, त्यो क्यालकुलेटर हुनु पर्यो। 2 महिनासम्म के लठभङ्ग भएर बसिरहने हो? काम त गर्ने चाहिँ अरे, तर कहिले गर्ने, कहिले विदेशीबाट चाहिँ
के काम गरिदिनु पर्यो ठ्याक्क भनिदिनुहोस् न, बुझेनन् क्या जनताले।
काम।
ठ्याक्क के काम गर्नु पर्यो बालेन शाहले?
मैले त के भनेको छु, अब पासपोर्ट बन्द गर्नुपर्छ, मैले अस्ति बोलिसकेको छु। अब बाहिर जानलाई हट गर्नुपर्छ सबै जनताहरूलाई।
अनि तपाईँले तलब दिनुहुन्छ भनेका छन् युवाले, पासपोर्ट बन्द गर्यो भने।
म तलब दिने, म राष्ट्रको चाहिँ प्रमुख हो म।
अनि पैसा कमाउनु जानु परेन त भन्छ।
पैसा कमाउनु यो देशमा चाहिँ यहीँ दिन्छु रोजगार भनेपछि रोजगार दिनु पर्यो प्रधानमन्त्रीले। नयाँ दुई तिहाई सरकारले अब रोजगार दिएर अब पासपोर्ट बन्द गर्नुपर्छ।
घर घरमा पासपोर्ट पुगेको छ अहिले बन्द गर्नु।
कुनै हाम्रा चेलीबेटी जुन जात होस्, कुनै जातको मतलब छैन, विदेशी मुलसालचेको श्रीमती स्वास्नी हुनलाई त्यसको खुट्टा समाउन बेलुका बेलुका भएपछि के भन्छन्, मेरो धादिङ जिल्लाका धेरै महिलाहरू गएका छन्, मेरा बहिनी दिदीहरू, उनीहरूले के भन्छन्, बेलुका भात खाने सबै कुरा काम गरेर भ्याउने हो, बेलुका भएपछि अनि साउ आफै आउँछ हामी बाटामा, हामीले हुँदैन नाइ भन्यो भने हाम्रो ज्यान जान्छ। यही कारणले हामी, तर उनीहरू आउने जाने गरिरहेका छन्, उनीहरू गएको होइन कि जाँदै बिदामा छुट्टीमा आउँदै गर्छन्, तर हामी यस्तै गरेर बस्ने हो, हाम्रो ज्यान बाँच्न पाउँदैन हामी नाइ भन्यो भने भएर भनेपछि। अनि हाम्रो नेपालीले चाहिँ विदेशीको चाहिँ सधैँ स्वास्नी हुन जानुपर्ने। तपाईँलाई माया राम्रो लाग्छ यो कुरा? ल भन्नुहोस्। यहाँ भाषण छाँटेर रोडमा कराएर केही हुने छैन, देशको व्यवस्था गर्नुपर्छ अब।
हो, तपाईँले उठाएको कुरा एकदमै राम्रो छ। जनतालाई यहीँ न्याय दिनुपर्छ, यहीँ काम दिनुपर्छ, यहीँ रोजगारी दिनुपर्छ। तर त्यो कसले गर्ने त? अहिलेसम्म कसैले गरेनन्। कसले चाहिँ गर्ला जस्तो लाग्छ यस्तो काम?
मैले त यो दुईटै सरकारलाई मैले सुरुदेखि के भनेको छु, बालेनज्यू तपाईँलाई धेरै धेरै धन्यवाद, स्वागत छ। तर अब हामी राष्ट्रवादीहरूले अब जो आए पनि सत्तामा हामी छोड्दैनौँ, हामी प्रतिपक्षमा बस्नुपर्छ। अब देश एक्लै तपाईँहरूले चलाउनु पाउनुहुन्न। हामी राष्ट्रवादी राम्रा राम्रा देशमा देशभक्ति, राजभक्ति, जनताभक्ति, यस्ता माटो भक्तिका मान्छेहरू गएर हामी पनि बस्नुपर्छ अनि त्यसरी देश चल्नुपर्छ। अब जनताले चाहेको व्यवस्था अब लागू गर्नुपर्छ। समय आयो, अब सधैँ जनताले पर्खेर बस्दैनन्। 2 महिना 4 महिना भन्यो, वर्ष गयो। 79को चुनावमा सब रोजगारी भनेका यी मुखमा अहिले के लागेको छ, पार्को ठोकिएको छ। जनता सबै दुखी भएर अर्को चुनाव आउँदा पनि फेरि रोजगारी भएर विदेश जाने सब बन्द गर्नुपर्छ, पासपोर्ट बन्द, राजनीति।
विदेशमा रोजगारी पाएछन् नि त अहिले नेपालीहरूले, देशमै किन चाहियो त रोजगार?
हजुर,
विदेशमा रोजगारी पाए नि त, घर घर पासपोर्ट पुग्ने भयो।
त्यही त रोजगार खानु पनि नीति नियमले खानु पर्यो, आफ्नो सीमाभित्र बसेर खानु पर्यो नि। आफ्नो श्रीमानको चाहे जुनसुकै जात होस्, आफ्नो श्रीमानको हाम्रो नेपालीमा के भनेको छ, एउटा श्रीमतीको एउटा श्रीमान भनेको छ। एउटा श्रीमतीको एउटा श्रीमान, श्रीमानको पनि एउटै श्रीमती, तर श्रीमानले चाहिँ विकृति गरेर 5वटा 6वटा पनि ल्याइसकेका छन्। तर श्रीमतीहरू पनि अलिकता हक अधिकार पाएर, अलिकता हक नागेर सीमा नागेर भोलि काम भइरहेको छ। तर नीति नियममा बस्नुपर्छ देश चलाउने सरकारले। देशलाई जुन जनता भनेको यो देशै जनताको, नेताको होइन।
तपाईँले प्रष्ट भनिदिनुहोस्, भनेपछि अब राजा चाहियो भन्न खोज्नु भएको हो?
अब राजा नभए त यहाँ केही हुने छैन। म भन्छु है, बालेनज्यूले के भन्नुभएको छ, अब यो सहकारी खाक पीडितहरू आज गणतन्त्रले त यसै मार्यो, आफू पनि मरे जस्तै भएको छ अहिले। त्यो मरे साँप हो, त्यो गणतन्त्र 3 पार्टी भनेको मरेको साँप हो त्यो, त्यसलाई मान्छे भन्दैन। भनेपछि अब अहिले के चाहियो जनतालाई भने,
जनतालाई राजा चाहियो, अनि राजा आउँदैमा एकाएक जादुको छडीमा विकास हुन्छ त?
म तपाईँलाई के भन्छु भने, राजा मैले त भनेको थिएँ यो 3 वर्ष अगाडि सहकारीको पीडितहरूलाई, म पनि त्यो भित्र छु, पीडित त छु, तर म अगुवा भएर हिँडेको छैन।
तपाईँ पनि सहकारी पीडित हो,
मैले के भनेको छु, तपाईँ हामी सबै भएर राजा ल्याउँ, राजा ल्याएपछि यो पीडितको यो सहकारीको सम्पत्ति सबै आउँछ, हामीले दिलाउँछौँ।
राजाले दिनुहुन्छ?
सुन्नुहोस्, राजाले दिनुहोस् नभन्नुहोस्, यो कुरा बुझ्दै जानुहोस्। अब के गर्नुपर्छ भने यो राजा स्थापना गरेर यो पीडितका सम्पत्ति जति सबै राज्यले दिनुपर्छ जनतालाई। सुन्नुहोस् कुरा राम्रोसँग बुझ्नुहोस्, यहाँ जनताले दिनुपर्छ। अनि यिनी सहकारीहरू, चोर सहकारीहरूलाई, भ्रष्टाचारीलाई समातेर उनका घर जग्गा राज्यले चाहिँ कब्जा गरेर त्योबाट असुल गरेर राज्यले पैसा लिनुपर्छ। अबको दिनमा त्यस्तो हुनुपर्छ। यो सधैँ सहकारीको रोएर हिँड्ने जनतासँग हामी हेर्न सक्दैनौँ।
त्यसको लागि त राजा आउनै पर्दैन। कानुन छ, संविधान छ, न्यायालय छ, पुलिस छ, प्रशासन छ, अहिलेकै सरकारले गरिरहेकै छ नि। कतिजना जेलमा छन् त्यो त तपाईँलाई पनि थाहा छ। त्यसको लागि राजै आउनुपर्छ त?
बालेन सरकारले पनि 3 महिनाभित्रमा सहकारीको पैसा मैले पूर्ति गरिदिन्छु जनता हो भनेर वचन दिइरहनु भएको छ। तर यो वचन बालेनज्यू म के भन्छु, 2 महिना त भइसक्यो, अब 3 महिना भनेको अब 65 दिन त्यस्तै के करिब करिब बाँकी छ। हामी 90 दिनलाई कुरेको छौँ हामीले। अनि यो भित्रमा बालेनजीले खोइ त अहिलेसम्म शब्द उठाउनु भएको छैन, कुनै सहकारीलाई चाहिँ कुन खोजी नीति गर्नुभएको छैन। के मुखले बोलेर मात्रै गणतन्त्रले जस्तै गरेर खाउला जनतालाई झुक्क्याई झुक्क्याई ढाँटी ढाँटी सत्ता त्यो बस्ने दिन अब छैन कसैको पनि, कसैले पाउँदैन।
त अब अन्तमा भनिदिनुहोस्, अहिलेका मन्त्रीहरू, गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्री सबैका सम्पत्ति, सुन, धन सम्पत्ति, दौलत धेरै देखियो। अहिले त गृहमन्त्रीको राजीनामा पनि मागिरहेछन्। यसमा तपाईँले चाहिँ के बुझ्नु भएको छ? जनता, युवाबाट आएका नेताहरूको पनि यत्रो सम्पत्ति हुँदो रहेछ भन्नेमा मान्छेहरूको भनाइ छ, तपाईँलाई चाहिँ के लागेको छ?
सबै देश बनाउन गएका होइनन्, सम्पत्ति कमाउन गएका। सम्पत्ति पुष्ट बनाएर कमाइसके। अब सम्पत्ति कमाएपछि अहिले राज्यको हालत अब 72 सालको संविधान उनीहरूले नमानेर नीति नआएर काम गर्दाखेरि जनताले चाहिँ त्यो संविधानभित्र बस्नुपर्ने रे, दुखी गरिब जनताले चाहिँ त्यो संविधान लागू गर्नुपर्ने रे, मान्नुपर्ने रे। उनीहरूले आफूले बनाएको संविधान चाहिँ उनीहरू नमान्ने रे। हुँदाखेरि आज त्यो हालत भएर अब सम्पत्ति सबै छानबिन भएको एकदम एकदम राम्रो छ, राइट छ। अब जनताका घर घरमा, जनताका जिल्ला जिल्लामा त्यो ल्याएको सम्पत्ति लागू गर्नुपर्छ, काम गर्नुपर्छ। त्यस्तो सरकारले अब त्यो व्यवस्था गर्नुपर्छ, त्यो ठिक छ। तर धनी सम्पत्ति यो देशका धनी भन्ने जति छन् यही मन्त्रीहरू मात्रै रहेछन्। जनता चाहिँ महा तनाव। अब 1 तोला सुनलाई 3 लाख रुपियाँ हाल्नुपर्छ भने जनताले किनेर लाउन सक्छ? हँ, छोराको बिहा गर्ने रे,
तपाईँले त लाउनु भएको छ, तपाईँसँग कति तोला सुन आमा?
छोराको बिहा गर्ने रे के पित्तलको सुन लगाएर भएन, 1 तोला सुनलाई 3 लाखको सम्पत्ति नहोला रे, अनि कहाँबाट सुन बिहा गर्ने? हँ, यो व्यवस्था अब कुनै हालतमा पनि सबै फाल्नुपर्छ, राजा स्थापना गर्नुपर्छ, नयाँ व्यवस्था। हामीले त हेर्नु, राजा व्यवस्था गर्ने बित्तिकै 3 दिनको 4 दिनको दिन हामीले व्यवस्था गर्छौँ। 2 महिनामा जनतालाई सब चाहिँ रोजगारीको व्यवस्था हामीले तयार गरिसकेका छौँ।
अब बालेन शाहले के अरे राजाले अस्ति मात्रै एउटा नयाँ वर्षको उपलक्ष्यमा एउटा सन्देश दिनुभएको थियो, बालेन शाह युवा प्रधानमन्त्री आउनुभएको छ, देशको लागि केही गर्नुहुन्छ, बालेनप्रति भरोसा छ भन्नुभएको छ राजाले। तपाईँ चाहिँ राजा आउनुपर्छ भन्नुहुन्छ। राजाले विश्वास गरे मान्छे बालेन शाह,
ठिक छ, राजाले विश्वास गरे भएर त हामीले पनि बालेन शाहले राजा ल्याउनुहुन्छ भनेर हामी त्यो प्रतीक्षामा बसेको छौँ।
बालेन शाहले राजा ल्याउने होइन, बालेन शाहले राजालाई के अरे राजाले बालेन शाहलाई विश्वास गरे।
अब हामीलाई त हाम्रो त के छ, हाम्रो माग भने अर्को कुरा म जान्दिनँ। बालेन शाहले
अब राजा आउन चाहनुहुन्न, तपाईँले मागेर आउँछ त भने।
हामीलाई इसारा दिनुहुन्छ, हामीले राजालाई दिम राख्छौँ। तपाईँ जतिखेर पनि यस्ता नहुनु, भर्खरका केटाले देश चलाउनु।
अस्ति एक महिना नभएको सुदन गृहमन्त्री आज बालेन शाहले राजीनामा भनेपछि तपाईँहरूलाई कत्रो यो इज्जत कहाँ गयो? नेपालको अन्तर्राष्ट्रले के हेरेको छ? यो चाहिँ तपाईँ हेर्नु पर्दैन। चोरेर पहिलो गएर मात्रै इज्जत जाने होइन, बोली बोलीमा इज्जत छ, काम काममा इज्जत छ। एउटा काम राम्रो गरोस् त्यसमा इज्जत छ, बोलीमा इज्जत छ। मान्छे मरेर जान्छ, बोली कहिले पनि मर्दैन। बोलीलाई तपाईँले यति भन्नुहोस्, हाम्रो लाखौँ रुपियाँको पनि भन्दा नि ठुलो बोली छ। तपाईँलाई यति भन्नुपर्छ। आज जनताले कति दुःख पाएछन्, अझ पनि साउदी कतार मुसलटेको सुहानी हुन जाने हाम्रो नेपाली दिदीबहिनीहरू अब सब बन्द गर्नुपर्छ। यो मेरो आँखाले देखेको, कानले सुनेको, कुनै हालतमा पनि यो कुरा हुन सक्दैन। हामी यहाँको जनताले यहीँ दुःख गरेर खान्छौँ, तर यो विदेशीको पैसाले आज देश बिग्रिरहेछ। नेपाल बिग्रेको किन? विदेशको डलरले।
हस्, धन्यवाद आमा।
धन्यवाद। ल धन्यवाद।
अनि बालेन साहेब।